विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि आइक्यू वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ शब्द ज्ञान परीक्षण, वर्ड नलेज टेस्ट। यससँग सम्बन्धित रहेर आजका वस्तुगत प्रश्न र तिनका उत्तरहरू रहनेछन्। आजका विषयवस्तुका बारेमा थोरै छलफल गरौँ, त्यसपछि आजका वस्तुगत प्रश्न र तिनका उत्तरका बारेमा छलफल गरौँ। शब्द ज्ञान परीक्षण भनेको के हो त? यसको विषयमा थोरै छलफल गरौँ। शब्द ज्ञान परीक्षण भनेको शब्दहरूको अर्थ, प्रयोग र सम्बन्ध बुझ्ने क्षमता जाँच्ने एक प्रकारको परीक्षा हो। यस्ता परीक्षणहरू परीक्षा, भाषा परीक्षा, आइक्यू परीक्षण, प्रवेश परीक्षा तथा योग्यता परीक्षणहरूमा यस्ता प्रश्नहरू प्रयोग गरिन्छ। यसले मुख्य रूपमा निम्न कुराहरूलाई जाँच्छ। एउटा शब्दको अर्थ, पर्यायवाची, विलोम शब्दहरू भए, वाक्यमा शब्दको प्रयोग गर्नका लागि, शब्दहरू बीचको सम्बन्धका लागि, हिज्जे र संरचनाका लागि, शब्दका विभिन्न अर्थहरूका लागि। त्यसैले धेरैजसो शब्द ज्ञान परीक्षणहरू बहुविकल्पीय प्रश्नको रूपमा हुन्छन्। अब यसको बारेमा उत्तर कसरी लेख्ने त भन्ने सन्दर्भमा थोरै छलफल गर्न गएँ। सबभन्दा पहिला प्रश्न बुझ्नुहोस्, एकदम बुझ्ने, सन्दर्भ हेर्नुहोस्, गलत हटाउनुहोस्, तुलना गर्नुहोस्, वाक्यमा राख्नुहोस्, सही छनौट गर्नुहोस् र रेजा लगाउनुहोस्। यति गरेपछि यसको सही जवाब पत्ता लाग्छ। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, उदार शब्दको सन्दर्भ अनुसार उपयुक्त अर्थ के हो उदारको? यहाँ हामीलाई चारवटा अप्सन दिएका छन्। एमा कडा भन्ने छ, बीमा दयालु र विशाल हृदय भएको भन्ने छ र सीमा कमजोर र डीमा अस्थिर। तपाईँले चारवटा अप्सन फेला पारिसक्नुभयो। अब कसरी छान्ने त भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। तपाईँले अब म यसको सही उत्तर छान्ने बारेमा छलफल गर्छु। उदार शब्दको सामान्य अर्थ बुझ्दा नै यसको सही उत्तर छान्न सकिन्छ। उदार भनेको यस्तो व्यक्ति हो जो अरूलाई सहयोग गर्ने, दयालु हुने, ठुलो मन, विशाल हृदय भएको हुन्छ। यसका विकल्प हेरौँ है त। अब एउटा कडा दिएको छ, कडा भनेको उल्टो अर्थ लाग्छ, यो ठिकै छैन। त्यसै गरी अर्को दयालु र विशाल हृदय भएको भनेको छ। यही उदारको सही अर्थ यो जस्तो लाग्छ चारवटा मध्ये। त्यसै अर्को सीमा दिएको छ सम्बन्धित छैन, यो कडा के अरे उदारसँग सम्बन्धितै छैन। अर्को अस्थिर पनि सम्बन्धितै छैन। अब कसरी छान्ने त? पहिलो शब्दको सामान्य अर्थ सम्झने, नकारात्मक या विपरीत अर्थ भएका विकल्प हटाइहाल्ने, बाँकी मध्ये सबभन्दा मिल्दो अर्थ छान्ने। अब यसमा सबैभन्दा मिल्दो अर्थ कुन छ त भन्दा बीमा छ, दयालु र विशाल हृदय भएको उदार भनेको। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी म दोस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, कृत्रिम शब्दको सन्दर्भमा सबैभन्दा सटिक विपरीतार्थी शब्द कुन हो? प्रश्नलाई राम्ररी बुझ्ने। कृत्रिम शब्दको सन्दर्भमा सबैभन्दा सटिक विपरीतार्थी शब्द कुन हो? एमा दिएको छ अस्वाभाविक, त्यसै गरी अप्सन बीमा प्राकृतिक, अप्सन सीमा नक्कली र अप्सन डीमा बनावटी।
तपाईले चारवटा हेरिसक्नु, अब तपाईले के गर्नु पर्यो? सही जवाब छान्नु पर्यो कृत्रिम शब्दको सन्दर्भमा। अब यसको कृत्रिम शब्दको विपरीतार्थी के हुन्छ त? अब यसको बारेमा बुझौँ। कृत्रिम शब्दको अर्थ हुन्छ बनावटी, नक्कली, प्राकृतिक नभएको, त्यही नै हो। अब यसको विपरीतार्थ खोज्नुपर्छ, विकल्पको विश्लेषण गर्नु पर्यो। एमा दिएको छ अस्वाभाविक, यो पनि कृत्रिमसँग मिल्दोजुल्दो अर्थ हुन्छ तर विपरीत त होइन। त्यसै गरी अर्को प्राकृतिक, प्राकृतिक भनेको स्वाभाविक वास्तविक हो। अब यो चाहिँ ठिकै त विपरीत देखिन्छ। अर्को नक्कली छ सीमा, यो पनि कृत्रिमकै समान अर्थ हुन्छ। अर्को बनावटी छ, यो पनि कृत्रिमकै उस्तै उस्तै अर्थ हुन्छ। अब सही उत्तर चाहिँ कसरी छान्ने त? पहिलो मुख्य शब्दको अर्थ बुझ्ने, कृत्रिम भनेको बनावटी, नक्कली। त्यसपछि प्रत्येक विकल्पको अर्थसँग तुलना गर्ने, जुन अर्थ ठिक उल्टो अपोजिट हुन्छ त्यही छान्ने। यसरी सजिलै सही उत्तर पत्ता लगाउन सकिन्छ। त्यसैले यहाँ के छ त भन्दा प्राकृतिक भनेको स्वाभाविक वास्तविक, यसको चाहिँ कृत्रिमको ठिक विपरीत अर्थ हुन्छ। त्यसैले यसको सही जवाब के हो? बी को प्राकृतिक हो र बीमा के गर्ने? रेजा लगाउने। प्रश्न नम्बर 3 मा दिएको छ, उसको व्यवहार अत्यन्त शिष्ट र मर्यादित थियो। यदि मर्यादित शब्द हटाएर अर्थ जोगाउनु पर्ने भएमा कुन विकल्प उपयुक्त हुन्छ? एमा अनुशासन, बीमा एमा अनुशासित, बीमा अनियन्त्रित, सीमा अशिष्ट र डीमा अव्यवस्थित। चारवटा दिएका छन्। यी चारवटा मध्ये सही चाहिँ कुन हो त? प्रश्न पढेपछि त्यसलाई छान्नुपर्ने हुन्छ। यो प्रश्नमा मर्यादित शब्द हटाउँदा पनि वाक्यको अर्थ जोगिनुपर्छ। त्यसैले उसको व्यवहार अत्यन्त शिष्ट र मर्यादित थियो। यहाँ शिष्ट र मर्यादित दुवैको राम्रो सभ्य अनुशासित व्यवहार जनाउँछन्। अब मर्यादित हटाउँदा त्यसको समान अर्थ दिने शब्द खोज्नुपर्छ। जस्तै विकल्प विश्लेषण के हो त? यसको विकल्प चाहिँ केमा हामी विश्लेषण गर्न सक्छौँ? अब हेरौँ है त। अनुशासित, यसले सकारात्मक अर्थ मर्यादित शब्दसँग मिल्दोजुल्दो हुन्छ। अब यो चाहिँ ठिकै जस्तो देखिन्छ। अर्को अनियन्त्रित, यो नकारात्मक नियन्त्रण नभएको भन्ने बुझिन्छ। अशिष्ट, शिष्टको उल्टो हो यो। अव्यवस्थित भनेको असङ्गठित नकारात्मक छ। भनेपछि सही चाहिँ कुन हो त? हामीले देख्दा बुझिसक्यौँ। अब सही उत्तर छान्ने तरिका कसरी छान्ने त भन्दा वाक्यको समग्र अर्थ बुझ्ने, माथिको वाक्यले दिएको समग्र बुझ्ने, हटाइने शब्दको अर्थ पहिचान गर्ने, विकल्पहरूमा समान पर्यायवाची अर्थ खोज्ने, नकारात्मक वा विपरीत अर्थ भएका शब्द हटाउने। यसरी सोच्दा सही उत्तर केमा आउँछ? अनुशासितमा। उसको व्यवहार अत्यन्त शिष्ट र अनुशासित थियो। शिष्ट भएपछि अनियन्त्रित लेख्नु पनि भएन, अशिष्ट पनि लेख्नु भएन, अव्यवस्थित पनि भएन। त्यसैले के थियो त? अनुशासित थियो। त्यसैले यसको सही जवाब के हो? ए हो, अनुशासित। त्यसैले एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 4 मा विवेक शब्द कुन सन्दर्भमा प्रयोग हुन्छ? विवेक शब्द चारवटा अप्सन दिएका छन्। शारीरिक शक्तिमा, निर्णय गर्ने बौद्धिक क्षमतामा, आर्थिक अवस्थामा, सामाजिक सम्बन्धमा। चारवटा दिएका छन् अप्सन। अब यसको बारेमा विश्लेषण गरौँ यो प्रश्नका उत्तरका बारेमा। अब हामी यस प्रश्नमा विवेक शब्दको अर्थ बुझ्नु चाहिँ मुख्य कुरा हो। विवेक भन्नाले के हो त भन्दा सही गलत उत्तर छुट्याउने, सोचेर निर्णय गर्ने बौद्धिक क्षमता जनाउँछ विवेकले। त्यसैले यसको सही उत्तर त हामीले लगभग पत्ता लगाइसक्यौँ होला। अब छान्ने कसरी छान्ने त भन्दा शब्दको अर्थ बुझ्ने। विवेक भनेको बुद्धि प्रयोग गरेर निर्णय गर्ने क्षमता हो। त्यसैले विकल्प के हुन्छ त? एमा हामी शारीरिक शक्ति भनेको शरीरसँग सम्बन्धित भयो, यो त मिलेन। बीमा निर्णय गर्न बौद्धिक क्षमता, यसको अर्थ मिल्छ। सीमा आर्थिक अवस्था भनेको पैसासँग सम्बन्धित भयो, मिलेन। डीमा सामाजिक सम्बन्ध भनेको सम्बन्धसँग सम्बन्धित छ, यो पनि मिलेन। त्यसैले सबैभन्दा सही विकल्प कुन हो त भन्दा बी हो। बीमा के छ? निर्णय गर्ने बौद्धिक क्षमता। विवेक केसँग जोडियो? निर्णय गर्ने बौद्धिक क्षमतासँग जोडियो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा उहाँको विचार निकै प्रखर छ। यहाँ प्रखरको अर्थ कुन हो त? अब यहाँ एमा दिएको छ कमजोर, बीमा तीव्र प्रभावकारी, सीमा अस्पष्ट र डीमा सामान्य। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। यसको बारेमा अब छलफल गरौँ। प्रखर शब्दको अर्थ के हो त भन्ने हिसाबले छलफल गरौँ। यस प्रश्नमा प्रखर शब्दको अर्थ बुझ्नुपर्छ। उहाँको विचार निकै प्रखर छ। यहाँ प्रखर भन्नाले विचार के हो त? बलियो, स्पष्ट, प्रभावशाली भन्ने देखिन्छ। त्यसैले विकल्प हामी हेरौँ है त। कमजोर भनेको प्रखरको उल्टो भयो। तीव्र प्रभावकारी भनेको योसँग मिल्दो भयो। अस्पष्ट भनेको स्पष्ट नभएकै भयो। सामान्य भनेको साधारण भयो। अब पहिलो वाक्यले सन्दर्भ बुझ्ने विचारको गुण कस्तो छ भन्ने देखाउँछ। प्रखर शब्दको सामान्य अर्थ सम्झने, बलियो, तीव्र, प्रभावशाली यस्ता कुराहरूलाई सम्झने। विकल्पहरूमा मिल्ने अर्थ खोज्ने, उल्टो असम्बन्धित अर्थ भएका विकल्प हटाउने। यसरी हटाउँदा विधि प्रयोग गरेर सही उत्तर छान्न सकिन्छ। त्यसैले यहाँ प्रखर शब्दको अर्थ के हुन्छ त भन्दा तीव्र र प्रभावकारी हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, निम्नमध्ये कुन शब्द निरपेक्षको अर्थसँग मिल्दैन? चारवटा अप्सन दिएका छन्। एमा तटस्थसँग, बीमा निष्पक्षसँग, सीमा पक्षपातीसँग र डीमा स्वतन्त्रसँग। यी चारवटासँग कुनसँग चाहिँ मिल्दैन निरपेक्षको अर्थ? अब हामी यसको बारेमा छलफल गरौँ। निरपेक्ष शब्दको अर्थ हुन्छ तटस्थ, निष्पक्ष, स्वतन्त्र, कुनै पक्ष नमिल्ने। हेरौँ है त। तटस्थ भनेको के हो त? उस्तै छ, मिल्छ। निष्पक्ष भनेको पनि उस्तै उस्तै देखिन्छ। पक्षपाती भनेको के देखिन्छ त? यो त पक्ष लिने हो, पक्षपाती भनेको यो मिलेन। स्वतन्त्र भनेको पनि के हो त? मिलो। त्यसैले अब यसको कसरी छान्ने त? पहिलो चरणमा प्रश्नको मुख्य शब्द यहाँ निरपेक्षको अर्थ बुझ्ने, त्यसपछि प्रत्येक विकल्पसँग त्यसको अर्थ तुलना गर्ने, जुन विकल्प अर्थसँग नमिल्ने, विपरीत वा फरक हुन्छ त्यसलाई छान्ने। यसरी हटाउँदै जाने र विधि प्रयोग गर्दा सजिलैसँग उत्तर पत्ता लाग्छ। त्यसैले निरपेक्षको तल दिएका मध्ये निरपेक्षको कुनसँग अर्थ मिल्दैन भन्दाखेरि सीसँग, पक्षपातीसँग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा दिएको छ, संवेदनशील शब्दको प्रयोग कुन सन्दर्भमा उपयुक्त हुन्छ? संवेदनशील शब्दको प्रयोग एमा कठोर व्यवहार जनाउन, बीमा भावनात्मक प्रतिक्रिया छिटो दिने, सीमा आर्थिक अवस्था जनाउन र डीमा शारीरिक बल जनाउन। अब यो संवेदनशील शब्दको अर्थ बुझेर यसको विकल्प मिलाउनु पर्ने हुन्छ। संवेदनशील भनेको भावना छिटो बुझ्ने वा प्रतिक्रिया दिने व्यक्ति, वस्तु हो। विकल्प हेरौँ त। अब कठोर व्यवहार जनाउन भनेको ठ्याक्कै के हो त? उल्टो भयो। भावनात्मक प्रतिक्रिया दिने भनेपछि के हो त? ठिक अर्थसँग मेल खान्छ यसले। आर्थिक अवस्था भनेको सम्बन्धै छैन योसँग। शारीरिक बल पनि यसको सम्बन्धै छैन। त्यसैले सही विकल्प छान्ने कसरी त भन्दा पहिला शब्दको अर्थ बुझ्ने, त्यसपछि प्रत्येक विकल्पसँग तुलना गर्ने, जुन विकल्प अर्थसँग मिल्छ त्यसैलाई सही मान्ने र यसको सही जवाफ रहेको छ बी, भावनात्मक प्रतिक्रिया छिटो दिने। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, विद्यार्थीको उत्तर अस्पष्ट थियो, यदि अस्पष्टको विपरीत अर्थ दिनु परेमा कुन शब्द उपयुक्त हुन्छ? एमा जटिल, बीमा स्पष्ट, सीमा कठिन र डीमा सामान्य। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। यसको विकल्पका बारेमा कुन सही छ त्यो शब्दका उत्तम विकल्पका बारेमा यहाँ छलफल गरौँ। प्रश्नमा अस्पष्ट शब्दको विपरीत अर्थ खोज्न भनिएको छ। शब्द बुझ्ने, अस्पष्ट भनेको नबुझिने, प्रष्ट नभएको भन्ने अर्थ। अब विपरीत अर्थ खोज्ने, यसको उल्टो अर्थ हुन्छ प्रष्ट नबुझिने स्पष्ट, प्रष्ट बुझिने स्पष्ट हुन्छ। जटिल भनेको गाह्रो हो, विपरीतै भएन यो। स्पष्ट भनेको प्रष्ट हो। त्यसै गरी कठिन भनेको गाह्रो, यो विपरीतै होइन। सामान्य भनेको साधारण, सम्बन्धितै छैन। त्यसैले अउपसर्गले नकारात्मक जनाउँछ अस्पष्ट। त्यसैले अस्पष्टको विपरीत के हुन्छ त? स्पष्ट हुन्छ। र हामीले स्पष्टलाई कन्फर्म गरौँ र रेजा लगाउँ। त्यसैले बी सही जवाफ छ र बीमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा दूरदर्शी शब्दको सही प्रयोग कुन हो? एमा जो नजिक मात्र देख्छ, बीमा जो भविष्यको परिणाम बुझ्न सक्छ, सीमा जो कमजोर हुन्छ र डीमा जो बोल्न सक्दैन। अब यो प्रश्नको उत्तरका बारेमा छलफल गरौँ है त। प्रश्नमा दूरदर्शी शब्दको सही अर्थ र प्रयोग सोधिएको छ। दूरदर्शी शब्द दुई भागमा बनेको छ, दूर टाढा, दर्शी देख्ने। यसको अर्थ हुन्छ टाढाको कुरा देख्न बुझ्न सक्ने, अर्थात् भविष्यमा के हुन सक्छ भनेर अनुमान गर्न सक्ने व्यक्ति। अब यसको विकल्प हेरौँ। जो नजिक मात्र देख्छ उल्टो अर्थ भयो। जो भविष्यको परिणाम बुझ्न सक्छ यो चाहिँ सही अर्थ देखिन्छ। जो कमजोर हुन्छ सम्बन्धितै छैन। जो बोल्नै सक्दैन त्यो पनि सम्बन्धित छैन। त्यसैले कसरी छान्ने त भन्दा शब्दलाई टुक्र्याएर अर्थ बुझ्ने, दूर प्लस दर्शी, समानार्थी अर्थ सोच्ने, भविष्य हेर्न सक्ने, फरसाइटेड। त्यसै गरी सबै विकल्पसँग तुलना गर्ने, मिल्ने अर्थ भएको विकल्प छान्ने। त्यो हुँदाखेरि यसको सही जवाफ रहेको छ बी, जो भविष्यको परिणाम बुझ्न सक्छ त्यो चाहिँ को हो त? दूरदर्शी हो। त्यसैलाई बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, उसको निर्णय अत्यन्त अविवेकी थियो। यदि शिक्षकले यसलाई सुधार गरी सकारात्मक बनाउन चाहे भने कुन शब्द प्रयोग गर्नुपर्छ? एमा मूर्खतापूर्ण, बीमा विवेकी, सीमा असंयमित र डीमा अव्यवस्थित। चारवटा शब्द के अरे विकल्प दिएका छन्। सही विकल्प छानौँ है त। अब यसको बारेमा छलफल गरौँ। यो प्रश्नमा दिएको वाक्य नकारात्मक छ। अविवेकी भनेको विवेक नभएको। अब यसलाई सकारात्मक बनाउन भनेको त्यही शब्दको विपरीत अर्थ के हो त प्रयोग गर्नु पर्यो हामीले। वाक्यमा प्रयोग भएको मुख्य शब्द सही पहिचान गर्नुहोस्। अविवेकी, यसको अर्थ बुझ्नुहोस्, विवेक नभएको, सोच विचार नगरेको। अब यसको विपरीत पोजिटिभ शब्द खोज्नुहोस्। विवेकीको सोच विचार गर्ने। विकल्पहरू जान्नुहोस् है त। मूर्खतापूर्ण भनेको झन् नकारात्मक हो, विवेकी भनेको सही भयो, अविवेकीको विपरीत। असंयमित भनेको नकारात्मक, अव्यवस्थित भनेको पनि नकारात्मक हो। त्यसैले नकारात्मक शब्दलाई सकारात्मक बनाउन उही शब्दको विपरीत अर्थ भएको सकारात्मक शब्द खोज्ने। र यो प्रश्नको उत्तरको हकमा चाहिँ के हुन्छ त? बी हुन्छ, विवेकी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।